जनकपुर धामका विभिन्न मठ मन्दिर, गुठी र पोखरीका सयौं बिघा जग्गा हराउँदै गएको छ। यसैबारे छानबिन गर्न 14 वर्ष अघि पूर्व मन्त्री भोजराज घिमिरेको संयोजकत्वमा उच्च स्तरीय छानबिन कार्यदल गठन गरियो। अहिलेको अवस्था के छ त? उक्त कार्यदलका एकजना सदस्य भोगेन्द्र झा।
क्रमिक रूपमा जनकपुरको राम मन्दिरको अधीनस्थ वा जानकी मन्दिरको अधीनस्थ जुन सरोवर मठ मन्दिरको अधीनस्थ जुन सम्पदाहरू थिए, सम्पदाहरू त्यो निरन्तर अतिक्रमित हुँदै गएको हो। अधिकांश पौराणिक धार्मिक ऐतिहासिक महत्त्वका पोखरीहरू लुप्त भइसकेका छन्। जानकी मन्दिर जो जनकपुरको हृदयस्थली हो, त्यो हृदयस्थलीकै दुईटा पोखरी आफ्नो अस्तित्व बचाउनको लागि सङ्घर्ष गरिरहेको अवस्था हो।
तत्कालीन जनकपुर नगरपालिकाभित्रका गुठीको स्वामित्वमा रहेको 4500 बिघा जग्गामध्ये 3000 बिघा अरूले नै हत्याइसकेको छानबिनले देखायो। अहिले त्यो क्रम झन बढ्दै गइरहेको छ।
अब उहाँको प्रतिवेदन पछाडिको खासै प्रोग्रेस त केही भएको छैन। अब यी सब यथावत कारणहरूले गर्दाखेरि त्यो जग्गा अतिक्रमित भएको जग्गा सरकारको स्वामित्वमा आउन सकेको छैन अहिले।